रूपी सम्पूर्ण दर्शक आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन, कोटी वन्दना। आध्यात्मिक भक्ति मार्ग कलाकार सङ्घ नेपाल काठमाडौँ समूह सीबाट हामी भजन यहाँहरूको माझमा प्रतियोगीको रूपमा उपस्थित भएका छौँ र अब हामी हाम्रो प्रस्तुतिलाई शुभारम्भ गर्दैछौँ, स्वीकार्नुहोला। हरि भक्ति मार्ग आध्यात्मिक कलाकार संस्थाबाट आए हौँ, भक्ति मार्ग आध्यात्मिक कलाकार संस्थाबाट आए हौँ। सतकुण्डीय गायत्री कोटी होममा भजन गाउने मौका पाए हौँ, सुरु गर्छौँ भजन। निर्णायक दर्शक जन सुरु गर्छौँ भजन, निर्णायक दर्शक जन सुरु गर्छौँ भजन, निर्णायक दर्शक जन सुरु गर्छौँ भजन, निर्णायक दर्शक जन सुरु गर्छौँ भजन। हे भगवान निर्णायक दर्शक जन सुरु गर्छौँ भजन, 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 भजन हरि। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री गुरवे नमः। हरि गणपति दुर्गा सूर्य नारायण शिव भोला, गणपति दुर्गा सूर्य नारायण शिव भोला। ध्रुव चरित्र कथा भन्छु श्रवण गर्नुहोला, प्रभु रक्षा गरन। भगवानमा शरण प्रभु रक्षा गरन, भगवानमा शरण प्रभु रक्षा गरन, भगवानमा शरण प्रभु रक्षा गरन, भगवानमा शरण प्रभु रक्षा गरन। हे भगवान भगवानमा शरण प्रभु रक्षा गरन, भगवानमा शरण प्रभु रक्षा गरन, भगवानमा शरण प्रभु रक्षा गरन, भगवानमा शरण प्रभु रक्षा गरन गरन हरि। पहिलोचोटि यो धरतीमा मैथुन सृष्टि भयो, पहिलोचोटि यो धरतीमा मैथुन सृष्टि भयो। भागवतमा ध्रुव चरित्र सधैँ अमर रह्यो। स्वयम्भू मनुका दुई भाइ छोरा जेठो उत्तानपाद, स्वयम्भू मनुका दुई भाइ छोरा जेठो उत्तानपाद, उत्तानपादका दुईटी रानी कान्छी थिइन् साथ, जेठी थिइन् हेलामा। रुन्थिन् बेला बेलामा जेठी थिइन् हेलामा, रुन्थिन् बेला बेलामा जेठी थिइन् हेलामा, रुन्थिन् बेला बेलामा जेठी थिइन् हेलामा, रुन्थिन् बेला बेलामा जेठी थिइन् हेलामा।
भगवान रुन्थिन् बेला बेलामा जेठी थिइन् हेलामा, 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 हेलामा हरि। एक दिन मेरो पिताको हो भनी ध्रुवले सोधेका थिए, एक दिन मेरो पिताको हो भनी ध्रुवले सोधेका थिए। सुनीतिले महाराज उत्तानुपाद भनी दरबार देखाइदिए। ध्रुव आफ्नो पिताजी भेट्न दरबारमा आए, ध्रुव आफ्नो पिताजी भेट्न दरबारमा आए। पिताको काखमा बस्न जाँदा सौतेनी आमाको गाली खाए, गलहत्याइन् भुइँतिर। ध्रुवलाई पर्यो पीर गलहत्याइन् भुइँतिर, ध्रुवलाई पर्यो पीर गलहत्याइन् भुइँतिर, ध्रुवलाई पर्यो पीर गलहत्याइन् भुइँतिर, ध्रुवलाई पर्यो पीर गलहत्याइन् भुइँतिर। हे भगवान ध्रुवलाई पर्यो पीर गलहत्याइन् भुइँतिर, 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 भुइँतिर हरि। सौतेनी आमा सुरुचि कराउन थालिन् ध्रुवलाई बारम्बार, सौतेनी आमा सुरुचि कराउन थालिन् ध्रुवलाई बारम्बार। पिताको काखमा बस्ने तेरो के छ अधिकार, अभागिनीको कोखबाट जन्म लिस पहिले, अभागिनीको कोखबाट जन्म लिस पहिले, मेरो कोखमा जन्म लिनु पर्ने थियो तैले जन्मी फेरि मरेर। तपस्या गरेर जन्मी फेरि मरेर, तपस्या गरेर जन्मी फेरि मरेर, तपस्या गरेर जन्मी फेरि मरेर, तपस्या गरेर जन्मी फेरि मरेर। हे भगवान तपस्या गरेर जन्मी फेरि मरेर, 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 मरेर हरि। पिताबाट कुनै अधिकार पाउने छैनस् अहिले, पिताबाट कुनै अधिकार पाउने छैनस् अहिले, जङ्गल गई भगवानको तपस्या गर पहिले, वरदान प्राप्त गरी मेरो कोखमा बास आउलास, वरदान प्राप्त गरी मेरो कोखमा बास आउलास। उत्तमले झैँ पिताजीको न्यानो काख पाउला, सौतेनी आमाको वचन। ध्रुवलाई पिर भोजन सौतेनी आमाको वचन, ध्रुवलाई पिर भोजन सौतेनी आमाको वचन, ध्रुवलाई पिर भोजन सौतेनी आमाको वचन, ध्रुवलाई पिर भोजन सौतेनी आमाको वचन। हे भगवान ध्रुवलाई पिर भोजन सौतेनी आमाको वचन, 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 वचन हरि। रुँदै रुँदै बालक ध्रुव गए आमा निर, रुँदै रुँदै बालक ध्रुव गए आमा निर, भन्छन् भगवानको तपस्या गर्न जान्छु जङ्गलतिर, सम्झाउँछिन् 5 वर्षीय ध्रुवलाई आमा भावुक बन्दै, सम्झाउँछिन् 5 वर्षीय ध्रुवलाई आमा भावुक बन्दै, तपस्यामा नजाऊ तिमी सानै छौ नि भन्दै, ध्रुव परे पीडामा। सम्झाउँछिन् आमा ध्रुव परे पीडामा, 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 हे भगवान सम्झाउँछिन् आमा ध्रुव परे पीडामा, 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 पीडामा हरि। अठोट गरी तपस्याको ध्रुवले गरे आँट, अठोट गरी तपस्याको ध्रुवले गरे आँट, आमा निदाएको मौका छोपी हिँडे घरबाट, डर त्रास केही छैन समय छ राति, डर त्रास केही छैन समय छ राति, घनघोर जङ्गलको बाटो कोही छैन साथी, ध्रुव गए बनैमा। सम्झी हरि मनैमा ध्रुव गए बनैमा, सम्झी हरि मनैमा ध्रुव गए बनैमा, सम्झी हरि मनैमा ध्रुव गए बनैमा, सम्झी हरि मनैमा ध्रुव गए बनैमा। हे भगवान सम्झी हरि मनैमा ध्रुव गए बनैमा, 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 बनैमा हरि। बालक ध्रुवलाई जङ्गलमा देख्दा के के सोचे खुनी, बालक ध्रुवलाई जङ्गलमा देख्दा के के सोचे खुनी, कता जान लाग्यो बाबु भन्छन् नारद मुनि, भगवान प्राप्त गर्न जाने ध्रुवले कुरा गरे, भगवान प्राप्त गर्न जाने ध्रुवले कुरा गरे। यस्तो कुरा सुन्दाखेरि नारद छक्क परे, ध्रुवजीलाई सम्झाए। नारद छेउमै आए ध्रुवजीलाई सम्झाए, नारद छेउमै आए ध्रुवजीलाई सम्झाए, नारद छेउमै आए ध्रुवजीलाई सम्झाए, नारद छेउमै आए ध्रुवजीलाई सम्झाए। हे भगवान नारद छेउमै आए ध्रुवजीलाई सम्झाए, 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 सम्झाए हरि। नजाऊ बाबु जङ्गलमा भन्दा नारदजीले, नजाऊ बाबु जङ्गलमा भन्दा नारदजीले, छिट्टै फर्कन्छु भन्छन् ध्रुव, भगवान दर्शन मिले। 5 वर्षीय बालक ध्रुवको जिज्ञासा मनमा लिए, 5 वर्षीय बालक ध्रुवको जिज्ञासा मनमा लिए, ओम नमो भगवते वासुदेवाय यही मन्त्र दिए, जाऊ है मधुबनैमा। मन्त्र जप्दै बनैमा जाऊ है मधुबनैमा, मन्त्र जप्दै मनैमा जाऊ है मधुबनैमा, मन्त्र जप्दै मनैमा जाऊ है मधुबनैमा, मन्त्र जप्दै मनैमा जाऊ है मधुबनैमा। हे भगवान मन्त्र जप्दै मनैमा जाऊ है मधुबनैमा, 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 बनैमा हरि। द्वादक्षरी मन्त्र जप्दै ध्रुव बसे ध्यान बसे, द्वादक्षरी मन्त्र जप्दै ध्रुव ध्यानमा बसे, अन्न पानी केही नखाई अनेक आसन खसे, छैटौँ महिना देवी देवताको आसन डगमगाए, छैटौँ महिनामा देवी देवताको आसन डगमगाए। तत्क्षण नै विष्णु नारायण भगवान ध्रुव सामु आए, भगवान परे चकित। बालक ध्रुवसित भगवान परे चकित, बालक ध्रुवसित भगवान परे चकित, बालक ध्रुवसित भगवान परे चकित, बालक ध्रुवसित भगवान परे चकित। हे भगवान बालक ध्रुवसित भगवान परे चकित, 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 चकित हरि। आँखा खोल बाबु भन्छन् विष्णु भगवान, आँखा खोल बाबु भन्छन् विष्णु भगवान, छुटाउन गाह्रो पर्यो ध्रुवजीको ध्यान, पाञ्चजन्य शङ्ख छुवाई दिए गालातिर, आँखा खोल्दा चतुर्बाहु नारायण प्रकट आफै निर, नारायणको दर्शन। आनन्द भुवन नारायणको दर्शन, आनन्द भुवन नारायणको दर्शन, आनन्द भुवन नारायणको दर्शन, आनन्द भुवन नारायणको दर्शन। हे भगवान आनन्द भुवन नारायणको दर्शन, आनन्द भुवन नारायणको दर्शन, आनन्द भुवन नारायणको दर्शन, आनन्द भुवन नारायणको दर्शन, दर्शन हरि। बाबु तिमीले तपस्या गर्यौ एक्लै यो वनमा, बाबु तिमीले तपस्या गर्यौ एक्लै यो वनमा, तिम्रो इच्छा पुरा हुन्छ जे छ त्यो मनमा, के वर माग्छौ माग भनी भगवान खुसी बने, के वर माग्छौ माग भनी भगवान खुसी बने, पिताले आर्जेको पुष्करा व्रतको राज्य पाऊ भने भगवान सँगै कुरा भो। तपस्या पुरा भो भगवान सँगै कुरा भो, तपस्या पुरा भो भगवान सँगै कुरा भो, तपस्या पुरा भो भगवान सँगै कुरा भो, तपस्या पुरा भो भगवान सँगै कुरा भो। हे भगवान तपस्या पुरा भो भगवान सँगै कुरा भो, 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 कुरा भो हरि। भगवानलाई प्राप्त गरी ध्रुव फर्के घर, भगवानलाई प्राप्त गरी ध्रुव फर्के घर, खुसी थिए सबैजना दरबार र पर, पहिलो दर्शन सौतेनी आमालाई गरे उनले गई, पहिलो दर्शन सौतेनी आमालाई गरे उनले गई। ध्रुवदेखि सौतेनी आमा सुरुचि साह्रै खुसी भई ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, हे भगवान अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, अङ्गालो बेरेर ध्रुवजीलाई हेरेर, हेरेर हरि। स्वागत गर्न उत्तानपाद महाराज आए, आमा पनि आइन्। स्वागत गर्न उत्तानपाद महाराज आए, आमा पनि आइन्। छोराको त्याग तपस्याले बल्ल सुख पाई, राजगद्दी नै सुम्पिदिए बाबा उत्तानपादले, राजगद्दी नै सुम्पिदिए बाबा उत्तानपादले। आज ध्रुव महान बने भगवानको आशीर्वादले, राजगद्दीमा बसाए। उत्तानपाद आए राजगद्दीमा बसाए, उत्तानपाद आए राजगद्दीमा बसाए, उत्तानपाद आए राजगद्दीमा बसाए, उत्तानपाद आए राजगद्दीमा बसाए। हे भगवान उत्तानपाद आए राजगद्दीमा बसाए, उत्तानपाद आए राजगद्दीमा बसाए, उत्तानपाद आए राजगद्दीमा बसाए, उत्तानपाद आए राजगद्दीमा बसाए, बसाए हरि।
अन्तमा हे मेरा भगवान, पुष्कर व्रतको राज्यपछि ध्रुवलोकमा सरे, पुष्कर व्रतको राज्यपछि ध्रुवलोकमा सरे, ध्रुवलोकमा 36,000 वर्ष उनले राज्य गरे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। ध्रुव चरित्र कथा सुन्ने देवलीलाई हेर्ने वैकुण्ठमा जाला, बिदा पाउँ हजुर। मन्दिरमा गजुर बिदा पाउँ हजुर, मन्दिरमा गजुर बिदा पाउँ हजुर, मन्दिरमा गजुर बिदा पाउँ हजुर, मन्दिरमा गजुर बिदा पाउँ हजुर।
ओहो, सबैजना नाच्नु होला, सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। ल त सबैजना स्याबास।
हे भगवान, मन्दिरमा गजुर बिदा पाउँ हजुर, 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 हजुर हरि।
अत्यन्तै रमाइलो छ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ।